नमस्ते, आज हामी सुकेधारा स्थित एक होटेलमा छौँ। यहाँ आज 30जना बेचबिखन हुन लागेका महिलाहरूलाई उद्धार गरेर ल्याइँदैछ भन्ने हामीले खबर प्राप्त गरेका छौँ। उनीहरूलाई भारतको विभिन्न होटेलमा राखेर त्यहाँबाट बाहिर खाडी मुलुक लगिने प्रयास हुँदै थियो। त्यो अवस्थामा भारतका केही एनजिओहरूले थाहा पाएर हाम्रो नेपालमा पनि समन्वय गरिसकेपछि उद्धारको कार्य सफल भएको थियो र आज ती उद्धार भएका पीडित महिलाहरू यो एक होटेलमा आउँदै हुनुहुन्छ। उहाँहरू आउँदै गर्दाखेरि यहाँको परिदृश्य कस्तो देखिन्छ हामी त्यसको बारेमा रिपोर्टिङ गर्दैछौँ।
नेपाल भारतको खुला सिमानाका छेउछाउ मानव तस्करीको जोखिमले भरिएको छ। आर्थिक विपन्नता र उधारो सपना लिएर भारत पुगेका यी महिलाहरू शुभ अवसर ग्राम नेपाल, शक्ति समूह, किन इन्डिया जस्ता एनजिओ र भारतीय दूतावासको सक्रिय समन्वयमा साँच्चैको उद्धारको माध्यम बने। उनीहरू दिल्लीमा बन्धक बनाएर राखिएका थिए। कागजात बिना अन्य देश पठाउन खोजिएको र मानव तस्करी हुन लागेको पुष्टि भएको थियो।
तर हामीलाई यसरी राखियो, हामीलाई विदेश पठाउने भनेर लैएको थियो, तर हामीलाई यसरी राखिएको छ, बाहिर निक्लिन पनि दिइएको छैन र हामी यहाँबाट निक्लिन चाहन्छौँ भन्ने हो। त्यो बेचबिखन भन्ने कुराहरू ठ्याक्कै क्लियरिफाई गर्ने हामी होइनौँ। त्यो प्रहरी निकाय छ, अदालत छ, उहाँहरूले चाहिँ त्यो उहाँहरूको कतिपयको पासपोर्टहरू त्यो एजेन्टहरूले राखेको छ भन्ने सुनिएको छ र केहीको पासपोर्टहरू हामीहरूले त्यहाँ होटेलबाट बरामद गऱ्यौँ, पछि मगायौँ र केही पासपोर्टहरू लिएर आउनु भएको छ। उहाँहरूलाई लगिनु भनेको कुवेत, दुबई, साउदी अरेबिया र ओमन चारवटा कन्ट्रीको अहिले नाम आइरहेको छ। उहाँहरूलाई थाहै छैन, उहाँहरूलाई कुन कन्ट्री के कुन कन्ट्री के भन्ने थाहै छैन। सिर्फ के थाहा छ भने नेपाल र विदेश, त्यति थाहा छ उहाँहरूलाई। उहाँहरूलाई थाहा भनेको त्यति नै हो। त्यो विदेश भनेपछि अब कहाँ हो, के हो, कस्तो हो भन्ने कुराहरू थाहा छैन।
ती महिलाहरूले बिचौलियाले देखाएको सुनौलो भविष्यलाई पछ्याए। एकपछि अर्को सपना ध्वस्त भएपछि, बेचबिखनको आशंका लागेपछि उनीहरूले साहस जुटाएर सहयोगको गुहार मागे। त्यसपछि खोज्ने क्रममा चारवटा होटलमा 63 जना नेपाली महिलाहरू फेला परिहाले, जसमध्ये 40 जनालाई नेपाल फर्काइयो। 31 जना कुवेत, 4 जना ओमन, 4 जना दुबई र 1 जना साउदी जाने तयारीमा थिए। बाँकी 23 जनालाई उचित कागजात पुरा गरी युरोप पठाइएको छ।
त्यस्तो डिटेलमा जानकारी छैन, अब बिस्तारै जानकारी प्राप्त होला। अहिले उहाँहरू भर्खर आउनु भएको छ, दिल्लीबाटै गाडीमा आउनु भएको छ। उहाँहरूलाई अहिले चाहिँ हामीले दुईवटा संस्थाहरूमा अपर्च्युनिटी भिलेज नेपालमा 7 जना र शक्ति समूहमा 33 जना गरेर हामीले चाहिँ उहाँहरूलाई अब हस्तान्तरण गर्दैछौँ। र त्यसपछि ब्युरोबाट उहाँहरूको इन्डिभिजुअल इन्फर्मेसन लिने अनि उहाँहरूले चाहिँ अब उजुरी गर्न चाहनुहुन्छ चाहनुहुन्न, त्यो पछि तपाईँको चाहिँ उहाँहरूबाट सोधखोज भइसकेपछि ती कुराहरू बिस्तारै जानकारीमा आउँछ। अहिलेलाई हामीसँग त्यो डिटेल जानकारी छैन। अब मलाई प्राप्त सूचना अनुसार उहाँ टोटलमा 63 जना हुनुहुन्थ्यो, त्यसमध्ये 23 जना युरोप लगायतका देशमा जाने कागजात भएको संस्था मार्फत जाने भएको हुनाले, आधिकारिक रूपमा संस्था मार्फत जाने भएको हुनाले उहाँहरूले 23 जनालाई गर्नु भएन, समाउनु भएन। बाँकी 40 जनालाई रेस्क्यु दिल्ली पुलिस, नेपाली दूतावास दिल्ली र किन इन्डियाको सहयोगमा र समन्वयमा उद्धार गरेर नेपाल ल्याउनु भएको छ।
छिमेकी मुलुकमा अलपत्र बनाएका यी महिलाहरूलाई सकुशल नेपाल फर्काउनु ठूलो उपलब्धि हो। यी महिलाहरूलाई तत्कालका लागि दुई छुट्टा छुट्टै संस्था शुभ अवसर ग्राम नेपाल र शक्ति समूहले आफ्नो जिम्मामा राखेका छन्।
विभिन्न सरकारवालाहरूको समन्वयमा उहाँहरूलाई स्वदेश फिर्ती गराई अब उहाँहरूको यो कानुनी लडाइँको पाटोमा पनि हामी साथसाथै छौँ। उहाँहरूकोले दिएका जानकारीका आधारमा चाहिँ मानव अनुसन्धान ब्युरोले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यसमा विभिन्न जाहेरीहरू लिँदै उहाँहरूको यो कानुनी लडाइँलाई पनि हामी साथ सहयोग गर्दै र उहाँहरूको पुनर्स्थापना र आगामी दिनलाई सहज बनाउन हामी जस्ता शुभ अवसर ग्राम नेपाल चाहिँ तत्पर उहाँहरूसँग प्रभावितहरूसँग सँगै छौँ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ।
कानुनी लडाईँमा सहारा चाहनेहरूलाई साथ दिँदै परिवारसँग पुनर्मिलन गर्ने योजना स्वरूप काम अघि बढिरहेको छ। यी त प्रतिनिधि घटना मात्रै हुन्। यस्ता कैयौँ महिलाहरू अझै हाम्रा दूरदराजका गाउँतिर होलान्, जसलाई आर्थिक विपन्नताले गिजोलेको छ अनि आर्थिक सम्पन्नताको सपना देख्छन्। ती महिलाहरू नै हुन् बिचौलियाको अर्को शिकार। जोखिममा परेका यी महिलाहरूलाई कसरी बचाउने? खुला सीमाबाट दिनदहाडै हुने मानव तस्करी कसरी रोक्ने? यसतर्फ हाम्रो सरकारको योजना के छ त?
अब त्यो त हाम्रो मानव बेचबिखन तथा नियन्त्रण शाखा नै छ, मन्त्रालयमा शाखा नै छ। अनि राष्ट्रिय मानव बेचबिखन विरुद्धको एउटा राष्ट्रिय समिति छ, जिल्लामा जिल्ला समितिहरू छन्, लगभग 10वटा जिल्लामा जिल्ला समिति सक्रिय नै छन्, पुनर्स्थापना केन्द्रहरू छन्। सरकारको तर्फबाट हामीले गर्ने काम गरिरहेकै छौँ।
र विभिन्न संस्थाहरू एनजिओ आइएनजिओलाई परिचालन गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने त्यो भइरहेकै छन्, गरिरहन्छौँ। यो नियमित प्रक्रिया हो, नियमित काम हो। हामी त्यो मन्त्रालयले त्यसलाई प्राथमिकतामा राखेको छ।
उद्धार गरिएका महिलाहरूबाट 7 जना विरुद्ध उजुरी दिएको प्रारम्भिक जानकारीमा आएको छ, तर यो पर्याप्त भने छैन। बिचौलियाका विरुद्धमा उजुरी दर्ता गर्नेतर्फ ती महिलाहरू उदासीन देखिन्छन्। परिवार र समाजको डरका कारण उनीहरू मानव बेचबिखन जस्तो जघन्य अपराध गर्ने बिचौलियालाई उन्मुक्ति दिँदैछन्। खुला सीमाले सन्तास फैलाएको यो घटनाले हामीलाई यथार्थको सामना गराएको छ। खुला सीमामा हुने अपराध, महिलाको सुरक्षा र संरचनामा सरकारको ध्यान कहिले जाने?